उपसभामुख इन्दिरा रानाले पदीय दुरुपयोग गरी अनधिकृत व्यक्तिलाई अमेरिकी दूतावासमा भिजाका लागि सिफारिस गरेको सार्वजनिक भएपछि सभामुख देवराज घिमिरेले गम्भीर चासो व्यक्त गर्नुभएको छ। सभामुख घिमिरेले आजै उपसभामुख रानालाई बोलाएर यसबारे जानकारी लिनुभएको छ। संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा पनि सदस्यहरूले उपसभामुखले अमेरिकी दूतावासलाई लेखेको पत्रका बारेमा सभामुखसँग जानकारी मागेका छन्। यो सँगै उपसभामुखमाथि छानबिन गरी कारबाहीको माग गर्दै संसदीय समितिमा उजुरी समेत परेको छ।
संसदको कार्यव्यवस्था परामर्श समितिको बैठकमा सदस्यहरूले उपसभामुख इन्दिरा रानाले अनधिकृत व्यक्तिलाई अमेरिकी दूतावासमा भिसाका लागि सिफारिस गरेको भन्ने विषयमा सभामुख देवराज घिमिरेसँग जानकारी माग गरेका थिए। त्यस क्रममा सभामुखले उपसभामुखसँग जानकारी लिने बताउनु भएको थियो। सत्तारूढ नेकपा एमाले भने विषय गम्भीर भएको जनाएको छ।
जिम्मेवारीका हिसाबले उहाँ उपसभामुखको भूमिकामा हुनुहुन्छ। त्यो गरिमामय पद हो। हामी सिङ्गो संस्थाको पार्लियामेन्टको गरिमासँग, त्यसको ओजसँग उहाँको भूमिका हुन्छ। यसलाई मर्यादित बनाउने, त्यो मर्यादाको लागि अझ उन्नत बनाउने उहाँको भूमिका हुन्छ। तर अवाञ्छित व्यक्तिहरूलाई, कार्यक्रमसँग सम्बन्धित नभएकै मानिसहरूलाई अमेरिका पठाउनका लागि भिसा माग गर्दै जे पत्र पठाइयो, यो यसले हाम्रो शिर निहुराउन खोज्यो भन्ने हामीलाई परेको छ। तर उहाँले यसको बारेमा बताइसक्नु भएपछि थप कुरा बताउनु बढी उपयुक्त हुन्छ। तर यति भन्न चाहन्छु, के गर्ने के नगर्ने भन्ने कुरा जिम्मेवारीमा बसेकाहरूले थाहा पाउनुपर्छ।
उपसभामुख राना विरुद्ध पदीय दुरुपयोग भन्दै संसदीय समितिमा उजुरी परेको छ। राज्य व्यवस्था तथा सुशासन समितिमा परेको उजुरीमा उपसभामुखमाथि छानबिन गरी जिम्मेवारीबाट हटाउन समेत माग गरिएको छ। उजुरीमा रानाले पदको दुरुपयोग गरेर 5 जनालाई अमेरिका जाने प्रक्रियामा सहजीकरण गरिएको भनिएको छ।
पदको गैर जिम्मेवार काम गर्नुभएको छ। त्यो यस्तो काम गर्ने मान्छेले त्यो पदमा रहिरहने नरहने उहाँलाई नैतिकताको आधारमा बस्ने नबस्ने उहाँलाई निर्णय गर्न दिउँ। होइन भनेदेखि त्यो पदमा रहनु मेरो व्यक्तिगत रूपमा अब त्यो पदमा बस्नु होला जस्तो मलाई लाग्दैन र नैतिक रूपमा पनि उहाँले त्यो पदमा बस्न मिल्दैन।
संयुक्त राष्ट्रसङ्घको संयन्त्र commission on the status of वुमेनको 67औं सत्र 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा भएको थियो। उक्त कार्यक्रममा भाग लिने क्रममा 4 पुरुष र 1 महिलालाई अन्तर्वार्ताको मिति अगाडि मिलाइदिन भन्ने सिफारिस गरेको पत्र बाहिरिएको छ, जुन उपसभामुखको लेटर प्याडमा छ र त्यो सिफारिस लेख्ने क्रममा संसदको अन्तर्राष्ट्रिय सम्पर्क तथा समन्वय महाशाखा मार्फत गर्नुपर्ने प्रक्रिया पूरा गरिएको छैन। प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले भने भर्खर बाहिर आएको विषय भन्दै अहिले नै आधिकारिक धारणा बनाइ नसकेको जनाएको छ।
मैले त आज मात्रै यो विषय थाहा पाएँ होइन, आज मात्रै विषयवस्तु थाहा पाएको कारणले गर्दा यो कुरा बुझ्दै नबुझिकन यसका बारेमा अहिले मैले टिप्पणी गर्ने कुरा चाहिँ सही छैन। फेरि कार्यव्यवस्था परामर्श समितिमै विषयवस्तु उठ्दा सम्माननीय सभामुखज्यूले पनि यो बारेमा म एकपल्ट उपसभामुखज्यूसँग पनि चाहिँ सोध्नुपर्ने छ, बुझ्नुपर्ने छ, के के भयो, केही हुँदै नभइकन हत्तरपत्तर टिप्पणी गर्ने कुरा चाहिँ सही हुन्छ जस्तो मलाई लाग्दैन।
उपसभामुख रानाले भने आफूमाथि लागेको आरोपलाई निराधार भन्नुभएको छ। आफूले भिसाका लागि कुनै पनि सिफारिस नगरेको, बरु सामान्य चिनजानका व्यक्तिलाई अन्तर्वार्ताको मिति अगाडि दिन भनेको दावी गर्नुभएको छ, जबकि त्यसमा उहाँले उपसभामुखको लेटर प्याड नै प्रयोग गर्नुभएको छ। उपसभामुखले त्यसरी लेटर प्याडको प्रयोग गरी अनधिकृत व्यक्तिका लागि चिठी लेख्न मिल्दैन।
एउटा प्लेटफर्म उनीहरूले पनि पाउन् भनेर दिएको, तर मैले कुन मान्छे के भनेर मैले चेक गर्ने कुरा आएन। त्यही पनि डेट हो, मैले उनीहरूलाई जेन्युन भनेर मैले कुनै सिफारिस गरेको छैन, डेटको लागि भनेर गरेको रहेछु भन्ने कुरा मलाई पनि अहिले थाहा छ। किनभने हाम्रो अहिले पनि म अनेस्टली भन्छु, हाम्रोमा त्यो रेकर्ड छैन क्या त्यो चिठी। त्यसले गर्दा हामीलाई पनि त्यो बिचमा मलाई थाहा पनि भएन, याद पनि भएन। अनि यत्रो 1.5 वर्षसम्म कुरा पनि उठेको पनि थिएन, तिनीहरू जान नपाएको भन्ने मलाई थाहा छ।
उपसभामुखको पदमा रहेको व्यक्तिले सामान्य प्रक्रिया भन्दै अज्ञानता व्यक्त गरेर यस्ता गम्भीर प्रश्नबाट बाहिर आउन सक्ने अवस्था देखिँदैन। यसले अब उपसभामुखमाथि नैतिक प्रश्न मात्र उठेको छैन, उहाँ कानुनी छानबिनको दायरामा नै पर्नु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ दीपक आचार्य, काठमाडौँ।
यसैबीच उपसभामुख इन्दिरा रानाले अमेरिकी दूतावासमा पठाएको विवादित पत्रबारे आज स्पष्टीकरण सहितको विज्ञप्ति जारी गर्दै आफू विरुद्ध नियोजित कदम चालिएको बताउनु भएको छ। उपसभामुख रानाले आफूले करुणाभावले उक्त पत्र लेखेको तर पत्र लेखेको 1.5 वर्षपछि विवादित बनाउन खोजिनेको पछाडि नियोजित कदम रहेको उल्लेख गर्नुभएको छ। गत वर्ष 2023 को मार्च महिनामा UNCSW को सम्मेलनसँगै समानान्तर रूपमा आयोजना हुने NGO SW 67 को सहभागिताका लागि आफू लगायत अन्य सहभागीलाई आएको निमन्त्रणा स्वीकार गरेको उल्लेख गर्दै उहाँले अमेरिका जाने क्रममा यात्रा गर्नुपर्ने समयावधि अत्यन्त छोटो रहेको तर दूतावासमा अन्तर्वार्ताको मिति लिन लामो समय कुर्नुपर्ने अवस्था रहेकाले आफूले पत्र लेखेको उल्लेख गर्नुभएको छ।